अस्पतालमा दुईटा बिल्डिङहरू छन्। देशका दूर दराजबाट मानिसहरू यहाँ उपचारका लागि आउँछन्। यी दुईटा बिल्डिङ बिरामी घुम्दा घुम्दा तनावले उल्टै बिरामी हुने अवस्था सिर्जना भइरहेको छ।
दुई तला माथि अब डक्टरै जाने बेला भइसक्यो, हुलचेयर छैन।
खाना नि खाएको छैन, लाइनमा बसिरहेको छौँ।
तरिका अलिक भएन कि
उस्तै छ भिडभाड।
त्यो टिकटमा चाहिँ लाइन धेरै बस्नुपर्ने कि 2 घन्टा 3 घन्टा म्याक्सिमम् लाइन बस्नु पनि, फेरि त्यहाँ गएर माथि पनि लाइन बस्नु पनि,
सुस्त हो कि भन्ने हो।
त्यही भएर यहाँ चाहिँ भिड धेरै।
यसबाट बिरामी र बिरामीका आफन्तले उन्मुक्ति चाहिरहेका छन् र सरकारसँग गुनासो पनि यही गरिरहेका छन्
पुरानो बिल्डिङमा जुन टिकट सिस्टम छ नि, त्यही चाहिँ यहाँ पनि टोकन सिस्टम चाहिँ चाँडो गरिदिए राम्रो हुन्थ्यो।
कि एउटा बिरामी कति ठाउँमा कुदिसक्छ र दौडिसक्छ। र कहिलेकाहीँ त पर्चा पाएको बिरामीले डाक्टर भेट्न पाउँदैन, डाक्टर भेटेको बिरामीले औषधि फार्मेसीबाट नपाउने गुनासो पनि छ।
यो एउटा औषधि छैन, बाहिरबाट लिनु।
एक दिनमा यहाँ बिरामीका कुनै पनि काम हुँदैनन्।
अस्तिका दिन टिकट कार्ड टाँस्न 2 घन्टा लाइन लाग्यो, आज फेरि त्यही टिकट टाँस्न 2 घन्टा लाइन।
जब बिरामीका आफन्त बिरामी लिएर वीर अस्पतालमा पुग्छन् तब यो लाइनको झन्झट र तनावले उनीहरू स्वयं बिरामी हुन पुग्छन्।
पाएर त दिमाग खराब भइरहेको त भन्ने। दुई तला माथि अब डक्टरै जाने बेला भइसक्यो, हुलचेयर छैन। बिहान 10 बजीदेखि आएको, गर्ने चाहिँ के अब? दुई तला माथि डक्टर जाने बेला भइसक्यो अरे। डक्टरै जाने बेला भइसक्यो, अब हुलचेयर छैन। अनि ल्याउने जाने अनि यो बिरामीलाई अनि कसरी चाहिँ हुन्छ?
यसरी घन्टौँ लाइन लागेपछि मात्रै बिरामीका आफन्त र बिरामीले पालो पाउने गरेका छन्। तर डाक्टर भेटिने वा नभेटिने टुङ्गो हुँदैन, किनकि उनीहरूले घन्टौँ लाइनमै समय बिताइसकेका हुन्छन्। तपाईँको नाम भन्नुहोस् त।
मेरो नाम वर्षा परियार।
कहाँबाट आउनु भएको?
म अहिले यहाँ मूलपानीबाट।
यसरी बाबु बोकेर तपाईँ लाइनमा लागिराख्नु भएको छ, कति समय भयो?
भइसक्यो सर, बिहान 5:30 बजी नै आएको। अब यतिखेर टाइम कति भएको होला थाहा भएन, अब कति बज्यो होला है, 1:15 हुन लागिसक्यो। खाना नि खाएको छैन, लाइनमा बसिरहेको छौँ।
पीडा छ होइन?
पीडा त छ सर।
पहिला पनि यस्तो हुन्थ्यो कि कतिपटक यो
पहिला पनि हुन्थ्यो धेरै, यहाँ त यस्तै हो सर सधैँ।
नयाँ सरकार आएपछि केही सुधार भयो भन्छन् नि मान्छेहरू, केही देख्नु भएको थियो?
हजुर, खै त्यस्तो केही लागेको छैन हामीलाई त, उस्तै छ भिडभाड। अब त्यस्तो केही सुधार केही छैन।
तपाईँको एउटा मात्रै छ है औषधि। यो एउटा औषधि छैन, बाहिरबाट लिनु पर्यो ल। यो सुगरको औषधि हो। बिहान खाने है, लेखिदिएको छ त। यो सुगरको बिहान खाने, नास्ता पछि खाने। यो प्रेसरको कति बेला खाइरहनु भएको छ? बिहान खान नि मिल्यो।
बेलुका अनि
यो एक महिनाको लागि अघि लानु भएको थियो कति? यो 120 125 कति पर्छ कि एक महिनाको लागि के कति पर्छ हेर्नुपर्छ त।
तपाईँको नाम भन्नुहोस् त।
मेरो नाम हरिप्रसाद तिमल्सिना। म धर्मस्थली तारकेश्वर नगरपालिका वडा नम्बर 6 मा बस्छु।
के कति कामले आउनु भएको थियो अस्पतालमा?
म यहाँ औषधिको लागि आएको, अनि औषधि लिएँ, एकछिन आराम गरेर भनेर बसेँ। अब नयाँ व्यवस्था नयाँ कुरो भन्ने कुरो आइरहेको छ। अब अहिले नयाँबाट धेरै कुरो भइहाल्छ भन्ने आस्था अलि गर्न हुँदैन, टाइमै भएको छैन।
मेरो गोविन्द प्रसाद घिमिरे।
के कति कामले आउनु भएको थियो?
मेरो त्यो अलि फोक्सोमा र छातीमा अलिक खराब जस्तो भएर स्याहाँ स्याहाँ भएर राति खोकी लाग्ने, त्यो कारणले म आएको थिएँ। अस्तिको दिन आउँदाखेरि अस्तिको दिन टिकट काटेर डाक्टरको सिफारिस लिन भ्याएँ, दोडा चेक गरेको आज मात्रै देखाउन भ्याएँ। अब फोक्सोको चाहिँ 1 गते मात्रै आउनु भनेको छ। 2 दिन लगातार लगभग 7 घन्टा चाहिँ लाइनमा बसेर औषधिसम्म ल्याएको छु। यो चाहिँ अलिक प्रशासनको तरिका अलिक भएन कि भन्छु। अस्तिका दिन टिकट कार्ड टाँस्न 2 घन्टा लाइन लाग्यो, आज फेरि त्यही टिकट टाँस्न 2 घन्टा लाइन।
तपाईँको नाम भन्नुहोस् त।
सुनिता महर्जन।
कहाँबाट आउनु भएको?
म यहाँ सिनामङ्गलबाट आएको।
के कति काम?
यो चाहिँ बिरामी भएर पेट दुखेर चाहिँ यो थाइरोइडको जचाउनु गराएको थियो पहिलादेखि नै। अनि त्यही जचाउनु भनेको स्वास्थ्य बिमाबाट जचाउनु भनेर आएको।
आउँदा चाहिँ के भयो भने पहिला चाहिँ टोकन सिस्टम उतैबाट दिन्थ्यो, उतै टिकट दिन्थ्यो, सजिलो थियो। अहिले चाहिँ के सिस्टममा चाहिँ यहाँ मात्रै जचाउनु भयो नि त स्वास्थ्य बिमाको, त्यही भएर यहाँ चाहिँ भिड धेरै, टिकट छुट्टै लाइन राखिदियो, त्यो टिकटमा चाहिँ लाइन धेरै बस्नुपर्ने कि 2 घन्टा 3 घन्टा म्याक्सिमम् लाइन बस्नु पनि, फेरि त्यहाँ गएर माथि पनि लाइन बस्नु पनि, फेरि बिमाको पैसा जहाँ काट्छ नि त्यहाँ पनि लाइन बस्नु पनि। बिहान 8 बजी आयो भने बेलुका 6 बजीसम्म दिनभरि नै हस्पिटलमै लाग्नुभयो।
सम्भवतः तपाईँहरूले वीर अस्पतालको गेटदेखि यहाँसम्म आइपुग्दा धेरै स्थानमा चाहिँ देखिसक्नु पनि भएको छ होला। पहिलेको तुलनामा अहिले कमसेकम हामीहरू चाहिँ डिजिटल प्रविधिमा चाहिँ केही सुरुवात गरेका छौँ। त्यसैमा हाम्रो चाहिँ भन्नाले टिकट काउन्टरहरूको सङ्ख्या बढाएका छौँ। त्यसै गरी पेमेन्ट गर्ने चाहिँ काउन्टरहरू पनि बढाएका छौँ र बिचबिचमा फिडब्याकको लागि अन्यको लागि चाहिँ क्युआर कोड सिस्टम पनि गरेका छौँ। त्यसको साथसाथै हाम्रो अब ओटीहरू र इनपेसेन्टहरू, सिसियु, आइसियु, अन्य बेडहरू पनि देख्न सकिने गरी ड्यासबोर्ड बनाउने गरी चाहिँ हामी चाहिँ अघि बढिरहेका छौँ।
सामान्य बिरामीको लागि त यो त उपचार प्रविधि अलिक सुस्त हो कि भन्ने, सुस्त हो कि भन्ने हो।
कोही आफन्त आउनु भएको तपाईँको?
हजुर, म एक्लै आएको छु।
आफन्त कोही आउनु भएको? एक्लै बिरामी आफै?
आउने चाहिँ भन्दै थिएँ, तर म एक्लै सक्छु भनेरै आएको हो। एक्लै।
के भन्न चाहनुहुन्छ, के के सुधारहरू गर्न आवश्यक छ?
यो हस्पिटलमा चाहिँ हरेक कुरा सुधार, काम गर्ने शैली चाहिँ धेरै लाइनमा मान्छेलाई समय अल्मल्याउने भन्दा फटफट फट काम गरेर पठाइदिने सिस्टम चाहियो। यहाँ त हिजोको भन्दा चाहिँ सिस्टम कमजोर जस्तो देखिन्छ।
हस्, धन्यवाद। हस् हस् हस्।
हवस् त, हवस्, धन्यवाद।
2-4 महिना भने देशको लागि केही होइन, तर सुधार हुनपर्ने कुराहरू चाहिँ अब हामी ज्येष्ठ नागरिकको काउन्टरहरू दुईवटा हुनुपर्ने, लाइन पनि ज्येष्ठ नागरिकै धेरै बिरामी हुन्छन्, त्यसलाई दुईवटा लाइन हुनुपर्ने, यस्ता कुराहरू हस्पिटलबाट सुधार भइदियो भने। अर्को कुरो हामीले बिमाबाट 3-3 महिना औषधि पाउने गरेका थियौँ, अहिले 1 महिनाको मात्रै छ। हुन त आर्थिक कारणले होला, तर डक्टरको समय पनि गयो, हाम्रो समय पनि गयो, अब बिमावालाहरू पनि गयो, समय चाहिँ गयो। अब 3 महिना नै औषधि दिन सकिन्छ भने 1 महिना किन 3 महिना दिँदा सबैलाई अब टाढाबाट आएर, अझ म त यो 8-9 किलोमिटर मात्रै आएको, टाढाबाट यहीँ आएर बस्ने मान्छेहरूलाई त अन्त बिमाको सुविधा छैन। सरकारी हस्पिटलमा आउँदा यसरी 3 महिनै गर्न पाए भए राम्रो हुन्थ्यो होला।
तपाईँ पहिला पनि नियमित आइराख्नुहुन्थ्यो त्यसो भए होइन? तिन तिन महिनामा आउनुहुन्थ्यो।
हजुर हजुर, म आउँछु। हजुर,
यसपटक आउँदा केही नयाँ त्यस्तो पाउनुभयो तपाईँले?
नयाँ अब त त्यस्तो त अहिले केही गरेको छैन। मैले त त्यति नयाँले केही भइहाल्छ भन्ने आश पनि गरेको छैन। कस्तो भने समय छ त, आजको भोलि नै केही हुँदैन। उहाँहरू भर्खर नयाँ चाहिँ आउनु भएको छ, गर्दै हुनुहोला, आशावादी छु म।
हस्, धन्यवाद। हस्।
धन्यवाद।
र त्यसको साथसाथै अहिले पछिल्लो समय जुन हाम्रो वीर अस्पतालको चाहिँ लिमिटेसन हो, किनभने यो केन्द्रमा छ, सानो चाहिँ क्षेत्रफलमा छ, तर हाम्रा चाहिँ ठुला अस्पताल जस्तै टिचिङ हस्पिटल र केही निजी अस्पतालको पनि बिमा रोकिँदाखेरि पेसेन्टको फ्लो चाहिँ यहाँ बढेको छ। र पहिले 2500 3000 हेर्ने चाहिँ वीर अस्पतालले अहिले चाहिँ 4500 र आजको मात्रै हेर्नुभयो भने 4600 4700 बिरामीहरू हेर्नु परेको छ। र ती बिरामीसँग सँगसँगै एकजना भिजिटर नभए दुईजना भिजिटर त आउनुहुन्छ, जसले गर्दा साथसाथै वीर अस्पतालमा 2500 जति कर्मचारीहरू हुनुहुन्छ। त्यो सबै जोड्दाखेरि आफै सोच्नु 17,000 18,000 मानिस यहाँ जस बेला पनि हुन सक्ने स्थितिलाई म्यानेज गर्ने चाहिँ कोसिसमा चाहिँ हामीले काउन्टरहरू ठाउँ ठाउँमा राख्ने, त्यसपछि हामी चाहिँ भन्नाले अनलाइन सिस्टमबाट पनि टिकट दिएर अब बिस्तारै चाहिँ सम्बन्धित बिरामीलाई टाइम पनि फिक्स गरिदिने, जस्तै तपाईँको पालो यति बजीदेखि यति पर्छ भनेपछि उहाँ त्यो टाइममा चाहिँ आउने गरी चाहिँ व्यवस्था मिलाउने गरी अघि बढेका छौँ। र साथसाथै वीर अस्पतालमा हामीले सरसफाइमा पनि केही सुधार चाहिँ गरेका छौँ। जस्तै तपाईँले पहिलेको तुलनामा अहिले चाहिँ प्रायः वीर अस्पतालको प्राङ्गण भनौँ, त्यसपछि शौचालयहरू भनौँ र तीहरूमा पनि चाहिँ केही सरसफाइका चाहिँ सुधार भएका छन्। र साथसाथै केही अन्य जस्तै चाहिँ भन्नाले हाम्रो चाहिँ जलन वार्डको कुरा भयो, त्यसपछि सेवा विस्तारका कुरा भए, त्यसपछि यो सर्जिकल बिल्डिङ र यो चाहिँ भन्नाले हाम्रो ओपिडी बिल्डिङ बिचमा चाहिँ बाटो छ, जसले गर्दा प्रायः जसो वार्ड चाहिँ केहीका यहाँ छन् र शल्यक्रिया गर्ने चाहिँ सर्जिकल बिल्डिङमा छ, जसले गर्दा बिरामीहरूलाई चाहिँ सडक दुर्घटना वा चाहिँ जाने आउने चाहिँ झमेला चाहिँ कम गर्नलाई बिचमा चाहिँ आकाशे पुल बनाएर त्यही अनुसार सहज बनाउने भनेर काठमाडौँ महानगरपालिकासँग पनि कुरा भएको छ र उहाँहरूले त्यही अनुसार प्रोसेस अगाडि बढाउँदै हुनुहुन्छ। र साथसाथै हामीले पछिल्लो समय चाहिँ बिरामीहरू प्रायः 77 जिल्ला र अझ भन्नुपर्दा त केही चाहिँ बनाले प्रहरीको पनि हिरासतबाट कारागारबाट पनि ल्याउँदाखेरि विदेशीहरू पनि वीर अस्पतालले हेर्नुपर्ने भावनाले हामीले चाहिँ जो दुर्गमबाट आउनुहुन्छ उहाँहरूलाई कमसेकम एउटा चाहिँ कुरुवा घर त होस् न, अरू नभए अरू वार्डमा बस्लाई नभए पनि सिसियु, आइसियु, एआइसियुमा बस्नेहरूमा पनि त्यो चाहिँ बनाले कुरुवा घर चाहिँ एभाइलेबल हुन सकोस् भन्ने चाहिँ सोचेर राखेका छौँ। र त्यही अनुसार चाहिँ आम मानिसलाई पनि छिट्टै यहाँ बिहान चाहिँ 6 बजे आएर म बसेँ भने छिटो टिकट पाउँछु, त्यसपछि पहिले देखाउन पाउँछु भन्ने चाहिँ भावना भन्दा पनि हामी आम सेवाग्राहीलाई पनि डिजिटल प्लेटफर्म युज गरिदिनुहोस्, त्यसबाट टिकट बनाएर लिइसकेपछि त्यही अनुसार चाहिँ समय व्यवस्थापन पनि गर्नुहोस् भनेर पनि अनुरोध गर्न चाहन्छौँ। र हाम्रो भित्र गभर्नेन्सको सिस्टममा पनि अब विगतमा भएका कार्यहरूबाट पाठ सिक्दै अब GIOMS system चाहिँ लागू गर्ने र त्यही अनुसार हरेक कर्मचारीहरूको रेकर्ड पनि त्यही डिजिटल सिस्टममा रहोस्, हरेक चिकित्सकहरू पनि कुन समयदेखि कति समयसम्म कुन बार ओपिडीमा हुनुहुन्छ, कुन बार उहाँको ओटी पर्छ भन्ने कुरा पनि आम नागरिकलाई भिजिबल हुन सकोस्। त्यसको साथसाथै बहिरङ्ग विभागमा जसरी हामीले अहिले पछिल्लो समय केही कुर्सीहरू थपेका छौँ, त्यस्तै चाहिँ टिकट काट्ने ठाउँमा पनि केही कुर्सीहरू थपेका छौँ। त्यस्तै गरी त्यहाँ पनि बस्दाखेरि पनि उहाँहरूलाई स्वास्थ्य शिक्षा सम्बन्धी जानकारी दिन सकियोस्, जाकि बनाले टेलिभिजन मार्फत वा अन्य अडियो भिजुअल मार्फत पनि दिन सकियोस् भनेर कोसिस गरिरहेका छौँ। तर हामी कहाँ अहिले समस्या भनेको ठुलो समस्या भनेको बजेट नै हो, किनभने यी सबै चिजले थोरै वा धेरै बजेटको माग गर्छ, जसका लागि हामीले मन्त्रालयसँग बारम्बार अनुरोध पनि गरिरहेका छौँ। अब केही महिना बाँकी छ, सम्भवतः त्यही अनुसार चाहिँ केही थप पाउला भन्ने हामीले आश गरेका छौँ। र त्यसको साथसाथै अर्को जनशक्ति पनि हो। कुनै यहाँ चाहिँ बिरामी धेरै भइसकेपछि त्यही अनुसार सेवा प्रदायक पनि धेरै हुनुपर्छ। त्यसमा यहाँ चाहिँ बनाले चाहिँ जनशक्तिहरूलाई पनि त्यही अनुसार वैज्ञानिक किसिमले व्यवस्थापन गर्नुपर्नेछ। त्यो चुनौती हामी कहाँ छ। र सरसफाइमा पनि हाम्रा केही पुराना संरचनाहरू जतिसुकै केमिकल्सहरू प्रयोग गरे पनि, जनशक्ति प्रयोग गरे पनि ती चाहिँ नयाँ जस्तो चाहिँ सफा र टल्कन सक्दैनन्। ती चिजहरूलाई पनि कसरी म्यानेज गर्ने भन्ने चुनौती छ। र समग्रमा भन्नुपर्दा सेवाग्राही तथा सेवा प्रदायक सबैलाई डिजिटल बनाउनको लागि हाम्रो चाहिँ बनाले चाहिँ अस्पताल वीर अस्पताल बनाउने योजनाका साथ अघि होइन। सबभन्दा पहिले त आम रूपमा चाहिँ हामी के बुझ्न पर्यो भने प्रायःजसो वीरमा आउने बिरामीहरू निजीमा गएर निजीमा महँगो भयो भनेर वीर अस्पताल आउनुहुन्छ। निजी र वीर अस्पताल त तुलना गर्न सकिँदैन, किनभने सेवाको हिसाबले गुणस्तरको हिसाबले वीर अस्पतालमा जस्ता ठुला प्रतिष्ठित चिकित्सकहरू त निजीमा छैनन्। तर के हो भने यहाँ चाहिँ भन्नाले चाहिँ सेवाग्राही नै बढी भयो, ठाउँ कन्जस्टेड भयो, जसले गर्दा भिड बढी भयो भन्ने गुनासो छ नि। त्यसले गर्दा उहाँहरूलाई चाहे जति छिटो चाहिँ सेवा दिन हामीले सकेका छैनौँ। त्यही भएर हामीले चाहिँ अब बिस्तारै पेसेन्ट सेटिस्फ्याक्सन सर्वे पनि गर्दैछौँ। त्यही भएर त्यो QR code मार्फत पनि सम्पूर्ण आम नागरिकलाई यहाँलाई कहाँ कहाँ चाहिँ भन्नाले चाहिँ सन्तुष्टि भएन त, त्यो कुरा पनि हामीलाई चाहिँ QR code मार्फत चाहिँ गुनासो चाहिँ गरिदिनु भयो भने हामी त्यही त्यही ठाउँमा चाहिँ सुधार्न सक्थ्यौँ र त्यही अनुसार चाहिँ काम पनि गर्थ्यौँ भन्ने एउटा कुरा। र अर्को कुरा, जबसम्म यहाँको जनशक्ति जति छ, यहाँको पूर्वाधार जति छ, त्यसले थेक्न सक्ने जति हो नि, त्यति मात्रै चाहिँ भने कोटा निर्धारण गरिदिन साथ त पेसेन्ट चाहिँ प्रायः जसो 95% सन्तुष्ट हुनुहुन्थ्यो। तर त्यो गर्न सकेका छैनौँ। हामीले बिहान 7:30 बजीदेखि काउन्टर खोल्छौँ, साँझ चाहिँ भन्नाले 4 बजीसम्म खुल्छ। जति आउँछ, 4000 आउँछ कि 5000 आउँछ कि 10,000 आउँछ कि, सबैलाई चाहिँ सेवा चाहिँ त्यसै दिन दिनुपर्ने हुन्छ। त्यसै दिन चाहिँ दिँदाखेरि जहाँ पनि मानिसहरूलाई म पहिलो हुन पाए हुन्थ्यो, छिटै जान पाए हुन्थ्यो भन्ने सोचका साथ लाइनमा बस्नुहुन्छ। हो, त्यो कारणले गर्दा गुनासो पनि रहिरहन्छ। र त्यस्तै गरी शल्यक्रियाको पनि समस्या त्यही हो, किनभने शल्यक्रिया हामी कहाँ चाहिँ एउटा भनेको के हो भने प्रायः जसो विशेषज्ञ र विशेषज्ञ चिकित्सकहरू भएको अस्पतालमा त्यही त्यही सेवासँग सम्बन्धित मान्छे वा रिफर भएका बिरामी मात्रै आउने भएको भए त उहाँहरूले त्यही अनुसार टाइम म्यानेज गर्न, शल्यक्रिया गर्न, सबै गर्न सक्नुहुन्थ्यो। सामान्य रुगाखोकी लागेको, ज्वरो आएको बिरामी पनि यहीँ छ। कहीँ जिल्ला अस्पताल अन्त देखाएर चाहिँ शल्यक्रिया गर्नुपर्ने वा विशेषज्ञ सेवा चाहिने बिरामी पनि यहीँ छ, विशिष्टीकृत सेवा चाहिने बिरामी पनि यहीँ छ। किनभने यहाँ त सबैको जङ्सन छ नि। त्यसले गर्दा पनि यो भावनाले हामीले चाहिँ अब बिस्तारै यस वीर अस्पताललाई सुधार्नको लागि एउटा वीर अस्पतालको आन्तरिक निर्देशिका बनाउने, कार्यविधि बनाउने र रिफरल सिस्टम पनि, जस्तै बाहिरबाट रिफर गरेको छ भने उनीहरूलाई प्रायोरिटी दिएर उनीहरूलाई चाहिँ फर्स्ट गर्ने, जुन सामान्य चाहिँ बनाले चाहिँ चेकअप मात्रै गर्नुपर्ने, अब चाहिँ त्यो कुन लेभलको चिकित्सकले गर्ने त्यो चिकित्सक गर्ने। किन अहिले प्रायः जसो हाम्रा कन्सल्टेन्टहरू, चिफ कन्सल्टेन्टहरू सामान्य रुगाखोकीमै व्यस्त भइदिएपछि उहाँहरूले चाहिँ जटिल खालका रोगहरू, जटिल खालका चाहिँ शल्यक्रियाहरू कस बेला गर्ने त, कहिले गर्ने त भन्ने चाहिँ एउटा प्रश्न पनि आएको छ। त्यस कारणले जबसम्म सेवाग्राही र सेवा प्रदायक दुवै डिजिटल फ्रेन्डली हुँदैनौँ तबसम्म चाहिँ समस्यामा केही 20 को 19 वा 17 गर्न सकेला, तर 5मा झार्न चाहिँ अलिकति थप बजेट, थप जनशक्ति र सबै डिजिटल मैत्री नै हुनुपर्छ। बारम्बार हामीले चाहे प्रधानमन्त्री कार्यालयमा होस्, चाहे भन्नाले मन्त्रालयमा होस्, अन्यमा पनि यो एउटा विशिष्टीकृत अस्पताल हो, यहाँ चाहिँ रिफरल पेसेन्टहरू हेरिनुपर्छ भन्ने एउटा भइहाल्यो। जसका लागि चाहिँ जहाँ बिरामीहरू बस्नुहुन्छ सेवाग्राहीहरू, त्यहाँको नजिकैको चाहे त्यो बेसिक हेल्थ सर्भिस सेन्टर होस्, चाहे बेसिक हस्पिटल होस् वा प्रादेशिक अस्पताल होलान्, त्यहाँ हेरेर त्यहाँ ट्रिटमेन्ट हुन नसकेका मानिसहरू मात्रै यस्ता सङ्घीय अस्पतालमा आउनुपर्छ भन्ने किसिमले एउटा भयो। र दोस्रो चाहिँ कुन कुन सेवा कहाँ कहाँ छ भन्ने कुरा पनि चाहिँ क्लियर कट डिमार्केसन गरिदिनुपर्छ। जस्तै मलाई सामान्य रुगाखोकी लाग्दाखेरि नजिकैको स्वास्थ्य संस्थामा गए पुग्छ भने वीर किन आउनु पर्यो? जस्तै मलाई एउटा सामान्य चाहिँ बनाले कोलेलिथाइसिसको अपरेसन गर्नु छ भने मलाई चाहिँ त्यहीँ दार्चुलाको जिल्ला अस्पतालमा त्यो उपचार हुन्छ भने वीरमै 2500 चाहिँ बनाले बस भाडा तिरेर किन आउनु पर्यो? हो, त्यो कुरालाई चाहिँ गभर्मेन्टले पनि प्रचार प्रसार चाहिँ राम्रोसँग गरिदिनु पर्यो। हाम्रा स्वास्थ्य संस्थाहरूले पनि त्यही अनुसार प्रचार गर्नु पर्यो र हाम्रा चाहिँ सेवाग्राहीहरूले पनि जनरली भन्ने गर्छौँ नि, नजिकको तीर्थ हेला हो, त्यही मानसिकताबाट त्यहाँ चिकित्सक बस्या छ, बिरामी पाएको छैन। यहाँ चाहिँ बनाले भने चिकित्सकहरूलाई विशेषज्ञ र विशेषज्ञ सेवाभन्दा सामान्य चाहिँ भने सेवामा बढी समय व्यतीत गर्नु परेको छ। ती सबैलाई हाम्रो रिफरल मेकानिजम, हाम्रो सूचना प्रभाव सबै कुरालाई चाहिँ मन्त्रालय पनि लाग्नुपर्छ र हरेक स्वास्थ्य संस्था अस्पतालहरूले पनि गर्नुपर्छ र यहाँहरू जस्तो मिडियाहरूले पनि गरिदिनुपर्छ भन्ने हो। कुरा चाहिँ त्यो चाहिँ भन्नाले सबै सत्य चाहिँ होइन, तर मानिसको मानसिकता नै जस्तै कहीँ आइसियुमा सिसियुमा बेड चाहिँ भन्नाले चाहिँ खाली 2 घन्टापछि हुँदैछ, तर उसको चाहिँ पालो 2 घन्टापछि आउँछ, तर उसले त्यो 2 घन्टाको समयमा आफ्ना नेता सांसद सबैलाई फोन गरेर भन्छ। भनेपछि उसलाई के लाग्छ भने मैले फोन गरे हुनाले त्यो बेड पाएको हो भन्ने लाग्छ। तर भइरहेको बिरामीलाई बेडबाट खाली गराएर कसैको फोन आयो पहुँच आयो भनेर त नयाँलाई त राखिँदैन, किनभने भएको बिरामीलाई त हामीले अहिलेसम्म चाहिँ खाली गराउने त गर्दैनौँ। जसलाई भेन्टिलेटरकै जरुरत छ आइसियुमा, त्यो बिरामी डिस्चार्ज नहुँदासम्म त त्यो बेड खाली हुँदैन नि। किनभने हामी कहाँ मैले भने हामी कहाँ भौतिक पूर्वाधारकै कमी भएको कारणले गर्दा चाहे जतिको सिसियु बेड, चाहे जतिको आइसियु बेड, चाहे जतिको इमर्जेन्सीको बेड र अन्य बेडहरू पनि विस्तार गर्न नसकेको हुनाले प्रायःजसो हामी कहाँ चाहिँ बेड अकुपेन्सी तपाईँले अहिले पनि इमर्जेन्सीमा गएर हेर्नुभयो होला, अझ विशेष गरी साँझको समय र रातिको समयमा हेर्नुहोस्, एउटा बेडमा 3 जना हुन्छ। त्यो हिसाबले चाहिँ बनाएर सेवा दिइरहेको अवस्थामा पहुँचले मात्रै हुने भएको भए त इमर्जेन्सीमा 3-3 जना चाहिँ किन बस्थ्यो होला र? त्यसपछि बाँकी अन्य शल्यक्रियाहरू होइन, अहिले पनि तपाईँले देख्नु भएको छ भने 4500 4600 चाहिँ बहिरङ्गका बिरामीहरू आएर जचाएर गइरहनु भएको छ त। पहुँचले मात्रै हुने भएको भए त्यो 4500 के सबै पहुँचवाला हो त? त्यो त पक्कै होइन। तर कहीँ कतै त्यस्तो गुनासो पनि चाहिँ बनाले चाहिँ आउँदाखेरि म चाहिँ बनाले प्रमुख गुनासो अधिकारी पनि भएको कारणले गर्दा मैले त्यो चिजलाई चाहिँ सिरियसली लिएर उहाँहरूसँग चाहिँ सोधपुछ गर्ने, त्यहाँ त्यस्तो गुनासो नआओस् भनेर चाहिँ हेर्ने काम पनि गरिरहेको होइन। त्यसको लागि त हामीले बजेटको लागि, त्यसपछि हाम्रो जनशक्तिको लागि र त्यही अनुसार चाहिँ हामी चाहिँ डिजिटल हेल्थमा जानको लागि जस्तै टेलिमेडिसिनको कुरादेखि लिएर अन्य कुरा, त्यसको लागि चाहिँ काम चाहिँ योजनाहरू बनेका छन्, केही काम सुरुवातमा छन् र केही काममा जनशक्ति र बजेटको आवश्यकता परेको हुनाले त्यहाँसम्म चाहिँ पुगेर रोकिएका पनि छन्। हो, त्यो कुरा चाहिँ जबसम्म तपाईँले ती सबै चिजहरू रिजल्टमा आउँदैनन् नि, आउटपुटमा नआउँदैनन् नि, त्यस बेलासम्म त त्यति भएको देख्नुहुन्न कि, किनभने त्यो रिजल्टमा आएपछि नै देखिने हो। हो, त्यस कारणले गर्दा हामीले चाहे जति, हामीले जति इफोर्ट दिने हो दिइसकेपछि पनि बजेट र जनशक्तिको कारणले गर्दा चाहिँ हामी रिजल्ट देखाउन पनि त्यति सकेका छैनौँ। हामी कहाँ चाहिँ अब विभिन्न समयमा मन्त्रालय अन्यले चाहिँ एउटा मापदण्डहरू बनाएका हुन्छन्, जस्तै एमएसएस भन्छन्, त्यही अनुसारको वीर अस्पतालको पूर्वाधारले बेडले एउटा बेड बराबर कतिजना नर्स हो, कतिजना डाक्टर हो, कतिजना स्वास्थ्यकर्मी हो, त्यही अनुसार चाहिँ कतिजना सरसफाइकर्मी हो, त्यो जसरी चाहिँ बनाएको छ नि त्यही अनुसार चाहिँ दरबन्दी चाहिँ वीर अस्पताललाई दिइदियोस्। त्यति दिइसकेपछि सम्भवतः यहाँहरूले गर्ने चाहिँ गुनासा चाहिँ 95-97% चाहिँ कम गर्न सकिन्छ।
कति जनशक्तिको खास आवश्यक?
होइन, अहिले हामी कहाँ चाहिँ भएको चाहिँ भने बेड शैय्या त्यही अनुसार चाहिँ लगभग वीर अस्पताललाई मात्रै समयक्रमसँगै बढेका र नयाँ देखेका रोगहरू, किनभने हाम्रो चाहना के हो भने कुनै पनि बिरामीलाई औषधि उपचारको नाममा विदेशमा जान नपरोस्, नेपालमै त्यो सेवा चाहिँ उपलब्ध छ भन्ने देखाउनको लागि वीर अस्पतालमा त्यो सेवा हुनु पर्यो। हो, त्यो गर्नको लागि नेपाल को वीर अस्पताललाई चिकित्सक मात्रै कमसेकम चाहिँ बनाले 2500देखि 2700 चाहिन्छ, किनभने नयाँ नयाँ रोगहरू आइरहेका छन्, ती विषयमा नयाँ नयाँ डिएम एमसिएचहरू पढाइ भइरहेको छ, त्यो चाहिन्छ। त्यही अनुसार चाहिँ नर्सिङको पनि जनशक्ति चाहियो, त्यही अनुसार प्यारामेडिक्स पनि चाहियो, त्यही अनुसार सपोर्टिङ स्टाफहरू जस्तै स्विपरहरू, त्यसपछि सेक्युरिटी गार्डहरू सबै चाहियो। त्यस कारणले गर्दा वीर अस्पताललाई मात्रै अहिले टेन्टेटिभ चाहिँ हामीले न्याम्स करार, छात्रवृत्ति करार, त्यसपछि पुल दरबन्दी करार, त्यसपछि दैनिक ज्यालादारी गरेर चाहिँ 2200-2300 चाहिँ भने कर्मचारीले काम चलाएको छौँ, तर यसको डबल चाहिँ चाहिन्छ। वीर शमशेरले स्थापना गरेको वीर अस्पतालको वीरता कायम गर्नको लागि यहाँहरू सबैको सहयोगको जरुरत छ। हामी सबै चाहे त्यो बजेट विनियोजन गर्ने क्रममा होस्, चाहे जनशक्ति व्यवस्थापन गर्ने कुरामा होस्, चाहे सचेतना चाहिँ बाँड्ने कुरामा होस्, त्यसमा चाहिँ होस्टेमा ऐसे गरौँ।
अनि बिरामी गाह्रो भएर त डक्टरसँग औषधि लिएर खानु चाँडो भएन। अहिले चाहिँ के भने नयाँ बिल्डिङमा चाहिँ पुरानो बिल्डिङमा जुन टिकट सिस्टम छ नि त्यही चाहिँ यहाँ पनि टोकन सिस्टम चाहिँ चाँडो गरिदिए राम्रो हुन्थ्यो भन्ने चाहिँ सुझाव छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
यतिन्जेल हामीले तपाईँलाई वीर अस्पतालको अवस्था र बिरामीहरूले भोग्नु परेको समस्याहरूका बारेमा देखायौँ। अब हामी तपाईँलाई त्रिवी शिक्षण अस्पतालको अवस्था कस्तो छ र त्यहाँ बिरामीहरूले कसरी सुविधा लिइरहेका छन् भन्ने कुरा देखाउँदैछौँ।
म चाहिँ चेस्टको लागि चेकअप गर्न आएको थिएँ।
निम्न वर्ग त प्राइभेट जाने कुरो भएन, होइन, सरकारीमा आयो भने यस्तो
पहिलाको भन्दा धेरै राम्रो पनि भएको छ अहिले।
न्यूनवर्गीय मान्छेहरूलाई चाहिँ सरकारी हस्पिटलै राम्रो छ र यसलाई चाहिँ थप सुविधा दिएर चाहिँ सम्पन्न बनाउनुपर्छ कि।
लाइनहरू मात्रै बसेर पनि हामी टिकटहरू काट्न सक्छौँ।
हजुर।
11 बजी भने 12 बज्छ, 12 बजी भने 1 बज्छ, अब 1:30 बजी भनेको त्यो पनि हुने होइन ठेगान।
केही कुरामा समस्या त आउला, तर बिस्तारै सुधार हुँदै गइरहेको छ सरकारी हस्पिटलहरू।
गाह्रो त गाह्रो।
बढ्दो क्रममा छ होइन, यसले गर्दाखेरि चाहिँ पालो पाउनलाई चाहिँ अलिकति गाह्रो छ।
यति बेला हामी त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा छौँ। सरकारले आफ्ना 100 शासकीय सुधार कार्यक्रम अन्तर्गत अस्पताललाई पनि लिएको छ र हामी अहिले अस्पतालमा कस्तो छ र सरकारका शासकीय सुधार कार्यक्रम अन्तर्गत अस्पतालमा केही सुधारका सङ्केतहरू देखिए कि देखिएनन् भन्ने कुरा हामीले तपाईँलाई देखाउँदैछौँ।
अनि मेरो नाम उर्मिला गुरागाई,
हजुरको शुभ नाम? कहाँदेखि आउनुभयो?
म गङ्गापुरदेखि आएको अहिले त।
अनि तपाईँले यहाँ चेकअप गराउने क्रममा, उपचार गराउने क्रममा केही शास्ति भोग्नु पर्यो, केही झन्झट भोग्नु पर्यो कि परेन?
अहिलेलाई चाहिँ त्यस्तो केही नै भोग्नु परेन, पहिलाको भन्दा धेरै राम्रो पनि भएको छ अहिले।
हजुर।
अनि पहिला चाहिँ अब धेरै लाइनहरू कुपनहरू लिएर लाइनहरू बस्नुपर्छ भने अहिले चाहिँ नर्मल्ली लाइनहरू मात्रै बसेर पनि हामी टिकटहरू काट्न सक्छौँ।
हजुर।
अनि मतलब गार्डहरूले हामीलाई भनिदिनुहुन्छ केही कुराहरू नबुझेको छ भने, सबैजना फ्रेन्डली नै हुनुहुन्छ।
अब हस्पिटल आउँदाखेरि पहिला जस्तो झन्झटिलो छ, अप्ठ्यारो छ भन्नेहरूलाई के भन्न चाहनुहुन्छ?
अहिले चाहिँ धेरै नै राम्रो भइरहेको छ। हुन त अब केही कुरामा समस्या त आउला, तर बिस्तारै सुधार हुँदै गइरहेको छ सरकारी हस्पिटलहरूमा पनि, त्यही भन्न चाहन्छु।
हुन्छ, हजुरको स्वास्थ्य लाभको कामना।
हजुर,
हजुरलाई स्वास्थ्य लाभको कामना।
हस्, धन्यवाद।
पप्पु साई, पप्पु साई,
कहाँबाट आउनुभएको?
पानीपोखरी।
के कति कामले आउनुभएको थियो अस्पताल?
यो युरिक एसिड भन्दैन, यो घुँडाको दुखेको होइन, 3 हप्ता अगाडि भयो दुखेको, उता सबै त्यो भयो। अनि उनीहरूले के भन्यो भनेदेखि हिजो आउँदाखेरि एकचोटि अल्ट्रासाउन्ड गराउनुहोस्, अनि त्यसपछि हामी हेरौँ, अनि औषधि चाहिँ केही चलाउनु भन्नुभयो। अनि हिजो 11 बजी त्यो छोरो गएर पैसा तिरेर टाइम लियो, आजको लागि टाइम लियो, 11 बजीको लागि टाइम लियो होइन। म अनि 10:30 बजी आएर बसिरहेको, छोरो सँगै आएको छ क्या, छोरो त यता होला। अनि त्यहाँ बसिरहेको थिएँ, छोरो आयो, बुवा भएन 1 बजीतिर मात्रै हुने भयो भन्नु भन्यो, के 10:30 बजीतिर आयो खानसाना खाएर आयो।
बिहानैबाट आउनुभएको तपाईँहरू?
अनि त्यहाँ बसिरहेको थिएँ, अनि होइन बुवा यता गएर बस्नु भनेर यहाँ बसिरहेँ। अनि फेरि छोरो आयो, भएन बुवा 1:30 बजी मात्रै हुने होला भनेर भन्यो, बसिरहेको छु। हामी जस्तो निम्न वर्ग त प्राइभेट जाने कुरो भएन होइन, सरकारीमा हामी यस्तो हो। 11 बजी भने 12 बज्छ, 12 बजी भने 1 बज्छ, अब 1:30 बजी भनेको त्यो पनि हुने होइन ठेगान छैन।
गाह्रो छ होइन?
गाह्रो त गाह्रो
के भन्न चाहनुहुन्छ?
छ, यस्तै हो, जो आए पनि जे गरे पनि हामी जस्तो तल्लो हुनेबाट तल्लोको तल्लो।
हजुरको नाम भन्नु त।
मेरो भुवनेश्वर गेवाली होइन, मैले राम्रो पाएको छु। के भन्दाखेरि अब प्रश्न भन्नुपर्दा मेरो छोरी डक्टर छ। अब ऊ भएको हुनाले चाहिँ नि मलाई कसै कुनै कोठामा जानलाई चाहिँ मैले कुनै दौड्नु परेको छैन, छोराहरू छन् होइन, उसले गर्छ। तर चाहिँ मैले के देखाएको छु भन्दाखेरि यदि म एक्लै हुन्थेँ भने यहाँको चाहिँ जुन समस्या हो नि, यो कुन कहाँ हो कुन कहाँ हो कसले के उसलाई जुन थाहा नभएर अलमल नपरेर जुन बिचराहरू चाहिँ कहाँ हो के हो त्यस्तो भइरहेको मैले देख्छु है। यदि म त्यति हुन्थेँ भने म पनि त्यति हुन्थेँ होला। तर मलाई चाहिँ त्यो भएको कुनै पनि त्यो छैन, किनभने छोराहरू छन्, अझै उनीहरूले गर्छन्, उनीहरूबाट जान्छ। त्यो यस कारण यहाँ बाहिरबाट आउने बिरामीहरूलाई एउटा चाहिँ नि सोर्स नभइकन उनीहरूले चाहिँ केही गर्न सकेका छैनन्, बडा दुःखी भए मैले देखाएको त्यति हो, अरू सब ठिक छ।
यहाँ अझ राम्रो बनाउनलाई चाहिँ के गर्नु पर्ला?
राम्रो भन्दा उनीहरूलाई कसरी सुविधा दिनुपर्छ, उनीहरूलाई चाहिँ जहाँसम्म अल्मलिया छन् नि तिनको निमित्त के गर्नुपर्छ, कहाँ जानुपर्ने हो, त्यो चाहिँ हुनु पऱ्यो। त्यो भइदियो भने त्यहाँ बिरामीले अलिकति राहत धेरै पाउँथे।
तपाईँको नाम भन्नु त।
मेरो महेन्द्र ठकुरी हो, बुढानीलकण्ठबाट।
कहाँबाट आउनुभएको? के कति कामले आउनुभयो?
अब यहाँ अब के अरे हस्पिटलमा अब के अरे आमाको बहिनीको अब भनौँ न डायलिसिस छ, त्यस कारणले आएको हो।
यहाँ आइसकेपछि कतिको सजिलो छ सेवा सुविधा लिन?
सेवा सुविधा त ठिकै छ अब सरकारी हस्पिटलको तुलनामा होइन, अब राज्यले दिएको उसमा चाहिँ ठिकै छ। अब यो चाहिँ डायलिसिसको चाहिँ बिरामी भनौँ न बढ्दो क्रममा छ होइन, यसले गर्दाखेरि चाहिँ पालो पाउनलाई चाहिँ अलिकति गाह्रो छ। किन
अस्पतालमा डाक्टरहरूको व्यवहार कस्तो पाउनुभयो?
होइन, व्यवहार त ठिक ठिकै छ होइन, अब त्यस्तो नराम्रो खालै त छैन। अब उहाँहरूलाई पनि त अब बढ्दो क्रमले बिरामीको चापले गर्दाखेरि त कहिलेकाहीँ अब ऊ पनि हुनसक्छ होइन, त्यसले गर्दाखेरि चाहिँ खासै त्यस्तो नराम्रो ऊ फिल्ड चाहिँ छैन, जे होस् राम्रै वातावरण छ। अब त्यो यता कता कसैलाई त्यो हुन जान्छ, त्यो सामान्य हो।
अझ राम्रो अझ सुधार गर्नका निमित्त तपाईँको
सुधार गर्न चाहिँ अब नेपाल सरकारले होइन, अब सबभन्दा ठुलो भने तपाईँको यहाँ सरकारी हस्पिटलमा कर्मचारीको अलि अभाव हो क्या। किन भन्दाखेरि तपाईँको कर्मचारी सही कर्मचारीको अलि अभाव जस्तो लाग्छ मलाई चाहिँ होइन। अब नेपाल सरकारले चाहिँ यस विषयमा अलि ठुलो चासो दिएर सम्बन्धित निकाय भनौँ न, नेपाल सरकारै भनौँ, अब नेपाल सरकारले चाहिँ अलिकति सरकारी हस्पिटललाई चाहिँ चासो दिएर गऱ्यो भने चाहिँ तपाईँको न्यूनवर्गीय वर्गका मान्छेहरूले चाहिँ सही उपचार पाउँछ। त्यसको लागि चाहिँ नेपाल सरकारै हो, अब अरू त छैन। प्राइभेटमा चाहिँ अब तपाईँको किन भन्दाखेरि अब न्यून वर्गको मान्छेहरू चाहिँ प्राइभेटमा जान नसक्ने भएर न्यूनवर्गीय मान्छेहरूलाई चाहिँ सरकारी हस्पिटलै राम्रो छ र यसलाई चाहिँ थप सुविधा दिएर चाहिँ सम्पन्न बनाउनुपर्छ कि।
नाम भन्नुहोस् त।
प्रेमबहादुर विष्ट मेरो नाम, कालीकोट जिल्ला।
कालीकोटबाट आउनु भएको, के कति कामले?
कालीकोटबाट। कामले अब किडनीको बिरामी, बुढीको किडनी दुइटै फेल छ, त्यो उनले आएको यता। अब चैत 22 गते आएको, अहिलेसम्म अब यतै छु। कहिले बाहिर जा भन्छन्, कहिले अब डायलिसिस गर्ने ठाउँ छैन भन्छन्, कहिले केही भन्छन्। अनि अब मेडिकलमा गएको उता 70,000 रुपियाँ खाइदियो, त्यसै झन् बिरामी बनायो, झन् सुस्त बनायो, फेरि 12 दिन इमर्जेन्सीमा राखेँ। अनि फेरि अब ल्याएर डायलिसिस राखेँ, हिजो अस्ति गरेको, अब आज लास्ट हो, फेरि नआउनु भन्छन्। अब बाहिर खोज्यो, काठमाडौँ सबै खोजिहाल्यौँ, सुर्खेतमा खोज्यौँ, कहीँ छैन भन्छन्। के गर्ने त्यस्तो
अब के गर्ने विचार गर्नु भएको छ?
विचार। अब ट्रान्सप्लान्ट गर्ने विचार छ, अब यहाँ दिँदैन, के गर्नु नि, ट्रान्सप्लान्ट गर्ने अब आफ्नो किन आफ्नो चेक गरिरहेको छु। त्यो
के भन्न चाहनुहुन्छ?
के गर्ने अब सरकारले अब सब गरिबको हेरिदिनु पऱ्यो भन्ने हाम्रो त्यही हेर्नु। अब सरकारले गरिबलाई हेर्दैन, हस्पिटलले अब बाहिर जाऊ, मेडिकलमा जाऊ, अन्त जाऊ भन्छ। अब हामीले कहाँ जाने? अब पैसा लिएको 4-5 लाख रुपियाँ सिद्धिसक्यो, अब कति ऋण गाडिसक्ने, कति के गर्ने, त्यही छ।
हस्, धन्यवाद।
अहिले नयाँ सरकार आएपछि नयाँ ढङ्गले चाहिँ नयाँ सिराबाट चाहिँ चिजहरू गर्नलाई जुन उत्साह सरकारले देखाएको छ, हामी त्यसमा त एकदम पोजिटिभ छौँ। हामीले पनि अस्पतालमा सुधार गर्ने धेरै चिजहरू पहिलेदेखि नदेखेको होइन, तर गराउन नसकेको या गर्न नसकेको कति चिजहरू छन्। त्यसमा चाहिँ सरकारले हामीलाई के के चिजमा प्रायोरिटाइज गर्नुपर्ने, के केलाई प्राथमिकतामा राख्नुपर्ने भनेर चाहिँ भनेअनुसार हामीलाई पनि जुन जुन हिसाबको निर्देशन आएको छ त्यो निर्देशन अनुसार गर्न सकिने कामहरू गर्दै जाँदाखेरि अलिअलि चेन्जहरू पनि हामीले फिल गरेका छौँ, आफैले पनि फिल गरेका छौँ र सेवाग्राहीहरूले पनि त्यसको महसुस गर्नुभएकै होला। जस्तै उहाँहरूले भन्नुभएको एक नम्बरमा सरसफाइ, अस्पताल जस्तो ठाउँमा चाहिँ सरसफाइ एकदमै जरुरत छ भन्ने कुरा हामी सबैले पनि बुझेकै हो र त्यसमा पनि कतिपय चिज गर्न नसकेको अवस्थामा हामीले त्यसलाई कसरी चाहिँ अब्जेक्टिभाइज गर्ने, कसरी चाहिँ हुन्छ भन्ने, कसरी चाहिँ हामीले गर्ने भन्ने हिसाबले सरकारले चाहिँ सरसफाइको लागि चाहिँ तपाईँले फोकल पर्सन एउटा तोक्नु हरेक ठाउँको लागि। तपाईँले जस्तै सरसफाइ स्पेसल्ली एउटा त प्राङ्गणमा भयो, अर्को चाहिँ शौचालयको सरसफाइ, शौचालयहरूको स्पेसल्ली त्यसमा चाहिँ तपाईँले बाहिर चाहिँ एउटा टाँसेर फोकल पर्सनको हो, के के चिजहरू कति करेक्ट सफा भएको छ गर्नुहोस् भन्ने हिसाबले हामीले त्यो पनि सुरु गरेका छौँ। हामीले फुल फ्लेज रूपमा सुरु गर्न नसके पनि गरेका छौँ। हामीले अस्पतालको जुन बाहिरको जुन शौचालयहरू छ त्यसलाई चाहिँ हाम्रो ह्युमन रिसोर्सले मात्र नभ्याउने भएको हुनाले यसलाई ठेक्कामा गरेर गरौँ भनेर ठेक्का हामीले पहिले लगाइसकेका थियौँ। ठेक्कामा लगाएर उहाँहरूलाई पनि त्यसमा इन्भल्भ गरेर कोसिस गरिरहेछौँ र त्यसमा केही चेन्ज आएको छ। एउटा त्यो भयो। अर्को चाहिँ सेवाग्राहीहरूलाई सुविधा होस्, होइन, सेवाग्राहीहरूले चाहिँ धेरै दुःख भोग्नु नपरोस् भन्ने हिसाबले अनलाइन सिस्टममा जाउँ भन्ने कुरा हामीले अनलाइन सिस्टम त 2 वर्ष अगाडिदेखि नै सुरु भयो भने अझ पनि सरकारले नै भनिसकेपछि चाहिँ अलिक सेवाग्राहीहरूले अझ अनलाइनतिर चाहिँ झुकाव बढ्ला कि भनेको अझै पनि डेफिसिट छ, अझै पनि हामीले त्यसमा काम गर्नु बाँकी नै छ। हामीले भन्न खोजेको अनलाइनबाट हाम्रो पेमेन्ट चाहिँ राम्रै गइरहेछ, 15-20 लाख रुपियाँ पनि एभ्री डेको अनलाइनमा पेसेन्ट पार्टीले पे गर्नुहुन्छ। तर चाहिँ टिकट काट्नेमा चाहिँ अनलाइन टिकटमा अझै पनि कमी नै छ। त हामीले 10-20% सम्मको टार्गेट राखेको हो। 20% जति अनलाइन भयो भने चाहिँ यो जुन लाइनको जुन प्रब्लम छ नि त्यसको चाहिँ कमी गर्न सकिन्थ्यो भनेर हामीले अनलाइनलाई अझै मजबुत गर्न हाम्रो स्वयंसेवकहरू राखेका छौँ। त्यो पनि सरकारले भनेपछि हामी अझै टाठो भएर 3जना स्वयंसेवकहरू हाम्रो ओपिडी एरियाहरूमा घुमिरहनुहुन्छ। उहाँहरूले चाहिँ बिरामीको के समस्याहरू छ त्यो चाहिँ बुझेर त्यहीँ सल्भ गर्न सक्ने त्यहीँ सल्भ गरिदिनुहुन्छ, नभए हामीहरूलाई सोध्नुहुन्छ। त्यो गरेका छौँ।
बिरामी भर्ना भइसकेपछि उहाँहरूले धेरैतिर दौडिनु नपरोस् भन्ने हिसाबले चाहिँ हामीले एउटा अर्को के सिस्टम ल्याएको छौँ भने अहिले जस्तै वार्डमा भर्ना भएको बिरामीको तपाईँको ल्याब टेस्ट गर्नुपर्ने हो भने बिरामीले जुन डिपोजिट पैसा तिर्नुहुन्छ त्यही डिपोजिटबाटै हामीले चाहिँ एउटा बारकोड जेनेरेट गरेर वार्डमा नै उहाँहरूकोबाटै काटिदिने क्या, जति पैसा उहाँहरूले तिर्नुभएको छ त्यहीँबाट चाहिँ ल्याबको फी उहाँ बिरामीलाई अब चाहिँ ल्याबको फी तिर्नलाई फेरि लाइन बस्नु पर्दैन वार्डमा भर्ना भएकोले, त्यहीँ वार्डको नर्सिङ स्टाफले नै उहाँहरूको जति डिपोजिट छ त्यहीँबाट गरिदिनुहुन्छ। त्यो भएपछि बिरामीले लाइन बस्नुपर्ने झन्झट अलिकति कम भएको छ। त्यसै गरी हामीले त्यसलाई फार्मेसीमा पनि इन्भल्भ गर्ने, हामीसँग हस्पिटलभित्रै फार्मेसी छ, अस्पतालकै फार्मेसीको धेरैवटा काउन्टरहरू छन्। हामीले अहिले के सुरु गरेका छौँ भने बिरामीहरूलाई अब तपाईँहरूकै मिडिया मार्फत पनि अरूलाई पनि जागरुक के गराउन चाहन्छु भने यदि बिरामीको मान्छेले आफन्तले या बिरामीले फार्मेसी डिपोजिट भनेर डिपोजिट गरिदिनु भयो भने वार्डमा हामीले वार्डको लागि अहिले भर्ना भएको बिरामीको जस्तै डक्टरबाट जुन प्रेसक्रिप्सन आउँछ त्यो चाहिँ फार्मेसीले वार्डमै लगिदिने व्यवस्था क्या, उहाँहरू फार्मेसी औषधि खोज्दै हिँड्नु नपरोस्, तल गएर फेरि लाइन लाग्नु नपरोस् भन्नको लागि त्यो हामीले सुरुवात गरेका छौँ। त्यो चाहिँ अब हाम्रो 1000 बेडको हस्पिटलमा एकैचोटि सबैमा चाहिँ गर्न अप्ठ्यारो हुने भएको हुनाले र त्यसको चाहिँ इस्युजहरू के आउँछ हेर्नलाई पनि हामीले बिस्तारै आइसियु हाई डिपेन्डेन्सी युनिटहरूबाट सुरु गरेका छौँ। र हामीले बिरामीहरूलाई सजिलो होस् भन्नको लागि चाहिँ ओपिडीको काउन्टरहरू पनि जस्तै अब आइतबार पनि बिदा भएको हुनाले गर्दाखेरि चाहिँ सोमबारको दिन चाहिँ अलिकति बढी नै रस हुने, बिरामीहरूले लामो समय लाइन बस्नुपर्ने त्यो बाध्यतालाई कम गर्नलाई काउन्टरहरू पनि हामीले अब यही हप्तादेखि नै थप्दैछौँ। 4वटा काउन्टर थपेर त्यो काउन्टरमा वेटिङ पिरियड पनि घटोस् भन्नलाई यी सबै चिजहरू चाहिँ अहिले सेवाग्राहीहरू पनि जागरुक हुनुभएको छ। किनभने चाहिँ सरकारले जुन हिसाबले अस्पताललाई प्राथमिकतामा राखेर अस्पतालको सेवाहरू चाहिँ एकदम सुदृढ होस् भनेर भन्नुभएको हुनाले सेवाग्राहीहरू पनि चाहिँ जागरुक हुनुभएको छ। उहाँहरूले चाहिँ हामीलाई यो किन भएन भनेर प्रश्न गर्न थाल्नु भएको छ। त्यसपछि हामी अझ अकाउन्टेबल भएको छौँ। हामी आफै त थियौँ नै, त्यसपछि अझै हामीले अकाउन्टेबिलिटी बढेको छ। त्यसमा हामी पोजिटिभ छौँ र गरिरहेका छौँ। केही चिजहरूलाई अब चेन्ज हुनलाई अलिक समय लाग्ला र सरकारले देखाएको तदारुकता चाहिँ हामीले एकदमै त्यही स्पिडमै, जुन स्पिड र स्पिरिट भन्ने कुरा प्रधानमन्त्रीले गर्नुभएको थियो, त्यही स्पिड र स्पिरिटमै हामी पनि काम गरिरहेछौँ। जनशक्तिको सन्दर्भमा चाहिँ यो सरकार आउनुभन्दा अगाडि नै पनि हाम्रो चाहिँ त्रिभुवन विश्वविद्यालयको अन्तर्गत हामी हुन्छौँ र ओएनएम होइन, अर्गनाइजेसनको सर्वे, ओएनएम सर्वे गरेर हामीले सबै बुझाइसकेका छौँ त्रिभुवन युनिभर्सिटीमा। त्यसमा चाहिँ हाम्रो कति डेफिसिट छ, जस्तै अहिले यो अस्पताल त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल चाहिँ सबै पब्लिकले पनि जान्नुपर्ने कुरो के छ भने हामी कहाँ चाहिँ जुन स्टाफहरू हुनुहुन्छ, नर्सिङ स्टाफ हुनुहुन्छ, उहाँहरूले चाहिँ स्पेसल नर्सिङ स्टाफ लार्ज नम्बरमा भनेको दरबन्दी छ 250 देखि 300को, अब हामीसँग कार्यरत हुन्छ 1100 जना। सो 800 भन्दा बढी चाहिँ अस्पतालले कमाएरै खुवाउनु पर्ने अवस्था, मतलब स्यालेरी खुवाउनु पऱ्यो, भत्ता दिनु पऱ्यो, त्यो चाहिँ अस्पतालबाटै पैसा जेनेरेट गरेर गर्नुपर्ने अवस्था छ। त्यसले गर्दा के हुन्छ भने अस्पतालले त स्यालेरी तिर्नलाई त कमाउनु पऱ्यो, त्यो गर्दा अस्पतालको सेवा शुल्क पनि वृद्धि हुने सम्भावना हुन्छ कि। त्यो नहोस् भन्नको लागि चाहिँ हामीले त्रिभुवन विश्वविद्यालयलाई, अर्थ मन्त्रालयलाई हामी कहाँ दरबन्दीहरूको जुन डेफिसिट छ त्यो हेरिदिनुहोस् भन्दाखेरि चाहिँ उहाँहरूले ओएनएम गर्नु भन्नुभयो। ओएनएम गऱ्यौँ हामीले, ओएनएम गरेर बुझाइसकेका छौँ। त्यो ओएनएम अन्तर्गतको चाहिँ हामीसँग ह्युमन रिसोर्स आउनुभयो भने जस्तै 800 जना नर्सिङको डेफिसिटमा हामीलाई त 50% मात्र अहिले अभाइलेबल 400 जना चाहिँ पर्मानेन्ट सिट टियुबाट आउनुभयो भने त हामीले उहाँहरूको स्यालेरीको लागि त स्ट्रेस हुनु परेन नि त। त्यही हिसाबले हामीले चाहिँ आउटसोर्सको स्टाफ पनि लिनुपर्छ। त्यो गरेर हामीसँग ह्युमन रिसोर्स चाहिने मात्रामा चाहिँ हामीले उपलब्ध गराउनको लागि चाहिँ करारमा लिनु परिरहेको छ, अस्पतालले करारमा या आउटसोर्सबाट लिनु परिरहेको छ। त्यसमा चाहिँ अस्पतालको खर्च पनि छ, त्यो चाहिँ सरकारले नै बेहोर दिनुभयो भने चाहिँ हामीलाई सेवामा अझ सजिलो हुन्थ्यो।
यो त जनशक्तितिर भयो, उपकरणतिर के छ?
हजुर, उपकरणको सन्दर्भमा अब यसमा पनि एकदमै चाहिँ के छ भने दुईवटा एस्पेक्ट हुन्छ उपकरणको। अहिले यति टेक्नोलोजी एडभान्स भइरहेको छ, यो एडभान्सिङ टेक्नोलोजीलाई हामीले बाहिर आएको टेक्नोलोजी नेपालभित्र अलिकति समय लाग्छ र त्यो पनि हामीले चाहिँ अब हाम्रो अस्पताल चाहिँ तपाईँको शिक्षण अस्पताल पनि हो, हामीले विद्यार्थीहरूलाई पनि सिकाउनुपर्छ। यहाँबाट चाहिँ हाम्रो विद्यार्थीहरू गएर चाहिँ कुनै पनि फिल्डको विद्यार्थीहरूलाई चाहिँ नयाँ नयाँ टेक्नोलोजीहरूसँग चाहिँ साक्षात्कार त गराउनु पऱ्यो। त्यो सन्दर्भमा चाहिँ हामीले के गर्छौँ साधारणतया भने नेपाल सरकारलाई हामीले स्वास्थ्य मन्त्रालयलाई लेखेर दिन्छौँ, हामीलाई यो वर्षमा यो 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 उपकरण चाहिएको छ है भनेर लेख्छौँ। अब त्यसमा चाहिँ अलिकति नेपाल सरकार अझै पनि स्वास्थ्य मन्त्रालय अझै पनि हामीप्रति अलिकति पोजिटिभ नभएको हो कि हामीले फिल गरेका छौँ। किनभने हाम्रो चाहिँ वान अफ the largest अस्पताल हो, हामीले जुन सेवा दिइरहेछौँ। स्वास्थ्य मन्त्रालयले चाहिँ तपाईँहरू चाहिँ शिक्षा मन्त्रालयको अन्तर्गत हो भनेर चाहिँ एजुकेसनको लागि हामी शिक्षा मन्त्रालयको अन्तर्गत हौँला, तर सर्भिस त हामीले बिरामीलाई दिने भएको हुनाले स्वास्थ्य मन्त्रालयले अझ हामीलाई हेर्नुपर्ने देखिन्छ उपकरणको सन्दर्भमा। त्यो भन्दै गर्दा उपकरण दिँदै नदिने चाहिँ होइन, उपकरण खरिदको लागि हरेक वर्ष 15-20 करोड रुपियाँ चाहिँ हामीलाई आउँछ शिक्षण अस्पताललाई। तर अब हामीले तुलनात्मक रूपमा हेर्दाखेरि 1000 बेडको अस्पताललाई त्यति आउँछ, तपाईँको अरू साधारण 100 बेड 150 बेडको अस्पताललाई पनि त्यति नै जान्छ। त्यो गर्दा हामीले त धेरै विभाग छन्, त्यो सबै विभागहरूलाई अप टु डेट गर्नै हामीलाई गाह्रो हुन्छ क्या। र अस्पतालले कमाएर त्यत्रो उपकरण किन्न सक्ने क्षमता पनि हुँदैन, किनभने हामीले त स्यालेरी पनि खुवाउनु पऱ्यो, त्यो प्रब्लम छ। भन्दै गर्दा हामी कहाँ उपकरण त्यसो भए त केही पनि छैन कि भन्ने हिसाबले पनि होइन। फेरि हामीले चाहिँ सकेसम्म उपकरण ल्याउनुको लागि स्वास्थ्य मन्त्रालयसँग, अर्थ मन्त्रालयसँग, त्रिभुवन विश्वविद्यालयसँग या चाहिँ युजिसीसँग ग्रान्ट लिन्छौँ। कतिपय टाइममा हामी चाहिँ विदेशी गभर्मेन्ट, विदेशीहरूसँग पनि डाइरेक्ट इन्भल्भमेन्ट भएर उहाँहरूसँग पनि चाहिँ डोनेसनमा पनि लिन्छौँ। गरेर हामी कहाँ अहिले चाहिँ उपकरण, केही उपकरणहरू इमिडिएटली चाहिने उपकरणहरू पनि छन्। जस्तै अब रोबोटिक सर्जरी सुनिरहनु भएको छ। अब हाम्रो रेजिडेन्टहरूलाई चाहिँ रोबोटिक सर्जरी नसिकाइकन हामीले पठायौँ भने होइन, भनेपछि यो त चाहिँ अप टु डेट छैनन् भन्ने जस्तो फिल हुनसक्छ। त्यसै रोबोटिक सर्जरीमा हामीले चाहिँ इन्भेस्टमेन्ट गर्नुपर्ने छ। हामी कहाँमा सुरेश वाग्ले क्यान्सर सेन्टर हामीले खोल्यौँ, तर त्यहाँ चाहिँ हाम्रो रेडियोथेरापीको मसिनको इस्यु छ। नेपाल सरकारले लास्ट इयर 35 करोड रुपियाँ दिनुभएको थियो, त्यसमा चाहिँ टेन्डरिङ प्रोसेसमा प्रब्लम भएको हुनाले त्यो फिर्ता गएको छ। हामीले यसपालि फेरि चाहिँ त्यसलाई हालिदिनुहोस्, हामी गर्छौँ भनेर भनेका छौँ। त्यही भएर उपकरणमा चाहिँ अझै पनि हामीले लाग्नुपर्ने देखिन्छ।
एभरेजमा दैनिक रूपमा डेली कति पेसेन्टहरू आइरहेका छन्?
हामी कहाँ इमर्जेन्सी र आउट पेसेन्ट गरेर एराउन्ड 2000देखि 3000 बिरामी, 3000 चाहिँ साधारणतया जस्तै कुनै दिन छुट्टी भयो, आइतबार छुट्टी हुने हुनाले सोमबारको दिन चाहिँ 3000को हाराहारीमा बिरामी आउनुहुन्छ। अरू दिनमा 2000-2500 रुपियाँ जनाको हाराहारीमा आउनुहुन्छ। बिमा हुँदाखेरि चाहिँ 2500 प्लस हुन्थ्यो बिमाको, एराउन्ड 500 जना बिरामी चाहिँ हरेक दिन बिमाको सुविधा लिन आउनुहुन्थ्यो। अहिले चाहिँ अब बिमाको कुरा मैले किन पनि उठाएँ भने हामीले नेपाल सरकारबाट बिमा बापतको 40-45 करोड जति चाहिँ भुक्तानी पाउनु बाँकी छ। त्यो उहाँहरूले प्रतिबद्धता दिनुभएको छ र हामीले केही इस्युजहरू भनेका छौँ, त्यो इस्युजहरू चाहिँ उहाँहरूले सल्भ गरिदिने बिमा बोर्डले भने हामी चाहिँ बिमाको सेवा पनि सर्वसाधारणको लागि ओपन गर्न चाहन्छौँ। त्यसमा दुईवटा एस्पेक्ट छ। एउटा चाहिँ अब हामीले बिरामीले कति चाहने होइन, हामी चाहिँ हाम्रो धरातल पनि हामीले बिर्सिनु हुँदैन। हाम्रो धरातल किन बिर्सिनु हुँदैन भने हामी चाहिँ पब्लिक इन्स्टिट्युट हो। हामीले अब एउटा ओपिडीमा, मतलब ओपिडी हेरौँ, आउट पेसेन्ट इनपेसेन्ट सबै हेरौँ, ओपिडीमा बिरामीलाई हामीले सुविधाजनक रूपमा हेरौँ न त भन्नको लागि चाहिँ एउटा ओपिडीमा 4 जना डाक्टरले 3-4 घन्टामा 50देखि 100 जना बिरामी हेरौँला, तर हामीले 300 जना बिरामी कसरी हेर्न सकिन्छ? 300 जना बिरामी तपाईँले 4 जना डाक्टरलाई 3 घन्टा 4 घन्टामा हेर भन्नुभयो भने त उसले सक्दै सक्दैन, सन्तोषजनक रूपले हेर्नै सकिँदैन। एकजना बिरामीलाई एउटा चिकित्सकले 10 मिनट जति टाइम दिएर हेर्न पायो भने, त्यो एउटा ओपिडीको कुरा गरेको, हेर्न पायो भने अलिकति राम्ररी गफ गरेर कुरा गरेर, हाम्रो चाहना पनि त्यही हो, त्यसरी गर्न पाइयोस् भन्ने हो, तर हामीले पाइराखेका छैनौँ।
हामीले काहीँ कोटा सिस्टम लगाएर सहयोग गरिदिउँ भन्ने पनि त्यो कतैबाट पनि मान्य हुने अवस्थै छैन। हामीले ट्राई पनि गरेको हो। शिक्षण अस्पतालमा देशभरिका बिरामी आउनुहुन्छ, तपाईँले 100 जना कोटा राखेर कसरी गर्ने भन्दा त्यसको पनि हामीले एन्सर दिन सक्छौँ। सो हामीले क्वान्टिटी र क्वालिटी होइन दुइटै हेर्नु पऱ्यो, गुणात्मक रूपमा पनि हेर्नु, सङ्ख्यात्मक रूपमा पनि हेर्नु पऱ्यो। त्यसैले गर्दाखेरि अलिकति इस्यु चाहिँ हाम्रो त्यो हो। त्यो सर्वसाधारण सरकारवालाहरू, पत्रकार मित्रहरू, राजनीतिज्ञहरू सबैले बुझ्नुपर्छ क्या त्यो कुरो। हामीले भोल्युम दिएपछि त्यो भोल्युम अनुसार चाहिँ को दिनलाई त मान्छे त मान्छे हो, टाइम त त्यति नै हुन्छ नि, सक्दैन क्या गर्न। त्यो चिज चाहिँ सबैले बुझिदिनु एकदमै जरुरी छ। सङ्ख्या बढी गरेपछि गुणात्मकता कम भइहाल्छ, क्वालिटी त कम भइ नै हाल्छ। त्यही पनि हामीले हाम्रो रेजिडेन्टहरू, हाम्रो चिकित्सकहरू, नर्सहरू एकदमै मिहिनेत गर्नुहुन्छ त्यसको लागि। तपाईँको अब त्यसपछि जहाँ हामी लाइन लाग्छ, धेरै लाइन लाग्नुपर्छ भन्नुहुन्छ, हामीले लाइन कम होस् भन्नलाई एकदमै मिहिनेत गरिरहेको छौँ। मैले अघि अनलाइनको कुरा गरेँ, तपाईँ घर बसी बसी एनी टाइम अनलाइन टिकट काटेर आउनुहोस् न। त्यसको लागि हामीले अनलाइन टिकट काटेको बिरामीको टिकट सिधै सम्बन्धित ओपिडीमा पठाइदिइरहेछौँ। त्यो भयो भने तपाईँको टाइम अनुसार आउनु सक्नुहुन्छ क्या। तपाईँको 9:45 को अनलाइन टिकटमा टाइम छ भने तपाईँ 9:45 आउनु न, हामी हेर्ने व्यवस्था गरिदिन्छौँ। तपाईँ 7 बजे आएर लाइन लाग्नु पर्दैन। तपाईँको 11 बजेको छ भने 11 बजे आउनुहोस्, त्यो हाम्रो जिम्मेवारी हो। तर त्यो भनिरहँदा पनि हामी सकिरहेको छैनौँ, किनभने पब्लिकले अझै पनि त्यसलाई चाहिँ पोजिटिभली लिन सकिरहनु भएको छैन। त्यो कुरा भयो। अब इनपेसेन्टको कुरा गरौँ। इनपेसेन्टको कुरा गर्नुहुन्छ भने तपाईँको अब हामी अलिअलि के पनि हेर्छौँ भने आइडियल्ली एकजना नर्सले कतिजना बिरामी हेर्नुपर्ने त्यो आइडियल कुरा हुन्छ क्या। त्यो चाहिँ हाम्रो कहाँ लागू गर्न गाह्रो छ। एकजना नर्सले 4 जना बिरामी या 6 जना बिरामी मात्रै हेरौँ त वार्डमा, सर्भिस एकदम राम्रो हुन्छ, किन उहाँले एकदम टाइम दिएर बिरामीको उपचार गर्न सक्नुहुन्छ। बिरामीको अहिले त एकजनाले चाहिँ 15 जना 16 जना बिरामी हेर्नुपर्ने अवस्थामा त त्यो उहाँसँग हामीले कस्ट इफेक्टिभ पनि खोज्छौँ, हामीले नम्बर पनि खोज्छौँ, हामीले क्वालिटी पनि खोज्छौँ। त्यही भएकोले सबैलाई ब्यालेन्स गर्नु पर्दाखेरि चाहिँ अलिकति सन्तोषजनक नभएको र कतिपय चिजमा त्यो भन्दैमा हामीले सबै राम्रो गरेका छौँ चाहिँ किन चाहिँ तपाईँ रिसाउनुहुन्छ भन्ने कुरो पनि होइन। हाम्रो आफ्नो कमजोरी छन्, ती कमजोरी हामीले औँल्याउँदै तपाईँहरूले पनि हामीलाई पोइन्ट आउट गरिदिनु पऱ्यो। पोइन्ट आउट गर्दै हामी चाहिँ त्यसलाई करेक्सनको मोडमा हामी जान पनि हामी तयार छौँ, हामी गरि पनि रहेछौँ। अब अपेक्षा त यस्तो, अब स्वास्थ्यमा बजेट आएन, राम्रो आएन, किनभने स्वास्थ्य भनेको चाहिँ अब हामीले एउटा अस्पताल, हाम्रो अस्पताल मात्रै हेरेर भएन नि त, यो देशभरिकै कुरो हो। तपाईँको 5% भन्दा कम नै भयो बजेट, 11-12% हुनुपर्छ भन्ने मान्यता छ, बढेर 6% भइदिए भए पनि त्यो बजेटको केही पार्टहरू चाहिँ तपाईँको बाहिरको अस्पतालहरूको सेवा विस्तार सुविधाहरूमा जान्थ्यो होला। त्यसरी गएको भएदेखि त हाम्रो जस्तो अस्पतालमा चाहिँ हामीले धेरै बाहिर हुन सक्ने उपचारहरू पनि यहाँ बिरामीहरू आइरहनु पर्ने थिएन होला, त्यही भएर उहाँहरूले दुःख पाउनु पर्ने थिएन होला। अब यहाँ आउनुपर्दा हामीलाई पनि अब बिरामीहरू आउनुहुन्छ बाहिरबाट, उहाँहरू आइसकेपछि आजको आजै सर्भिस दिउँ भन्ने त हाम्रो पनि चाहना हुन्छ कि आज आउनुहोस्, आज बिहान आउनुहोस्, ओपिडीमा हेर्नुहोस्, बेलुकासम्म रिपोर्ट देखाएर भोलिपल्ट घर जानुहोस् भन्ने हाम्रो पनि चाहना हुन्छ। तर त्यो अघि नै गरे जस्तो कुरो तपाईँको चाहिँ बिरामीको चाप प्लस हामीसँग लिमिटेड रिसोर्सेस सबैले गर्दाखेरि चाहिँ त्यो हामीले दिइरहन सक्ने अवस्था छैन। यही चिज चाहिँ यो जस्तो अस्पताल हामी त अझै के भन्छौँ भने त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा जति विश्वास गरेर बिरामीहरू आइरहनु भएको छ, त्यस्तै विश्वास को लागि चाहिँ हामीले हाम्रो इन्स्टिट्युट अफ मेडिसिनका केही नर्सिङ कलेजहरू छन्, तपाईँको वीरगन्जमा छ, नेपालगन्जमा छ, जनकपुरमा, विराटनगरमा छ नि त, के अरे उसमा पोखरामा, विराटनगरमा छन्, त्यहाँ उहाँहरूसँग जग्गा पनि छ। ती ठाउँहरूमा चाहिँ त्रिभुवन विश्वविद्यालयका विस्तारित केन्द्रहरू क्या, जस्तै यो सेन्टर भयो भने एउटा त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल पोखरामा, एउटा विराटनगरमा, एउटा नेपालमा खोल्न पाएदेखि होइन, यही लेभलको सुविधा हामीले सेवा हामीले त्यहाँ पनि दिन पाएदेखि त त्यहाँको बिरामीहरूलाई हामीले यहाँसम्म आइरहनु पर्ने, एउटा पित्तको थैलीको पत्थरीको सर्जरीको लागि चाहिँ लामो समय 3 वर्ष 4 वर्ष कुर्नुपर्ने भन्ने त न्युजहरू त्यस्तै आउँछ नि त, त्यस्ताहरू त पर्ने थिएन नि त। त्यही भएर त्यसमा सरकारको लगानी भइदिएदेखि चाहिँ अझ राम्रो हुन्थ्यो।
अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा चाहिँ म पत्रकार साथीहरूलाई स्पेसली र सर्वसाधारणहरूलाई प्लस राजनीतिक वृत्तलाई चाहिँ के भन्न चाहन्छु भने अस्पतालमा सबैले चाहने भनेको अस्पताल एकदमै संवेदनशील हो, बिरामी आएपछि सेवा पाउन्, गुणस्तरीय सेवा पाउन्, छिटो छरितो सेवा पाउन्, सबैको चाहना हुन् जस्तै हाम्रो पनि चाहना त्यही नै हो। र त्यसको लागि हामीले गरिरहेका कामहरू, हामीले जुन मेहनत गरिरहेछौँ त्यो पाटोलाई पनि नबिर्सिनु। खालि चाहिँ यो भएन त्यो भएन भन्दा किन भएन भन्नेतिर पनि हामी बसेर छलफल गर्नु एकदमै जरुरी छ। किन भएन त, अस्पतालले के केमा चाहिँ मेहनत गरिरहेको छ, गर्दा हामीले के केमा चाहिँ अस्पताललाई सहयोग गर्नुपर्ने छ त्यो पनि सँगसँगै गयो भने अब because हामी आइसोलेसनमा कोही पनि होइन, कोही पनि अलग्गै रहन सक्दैन, समाजमै हो, सबैजनाले नै अस्पतालले राम्रो सेवा दियोस्, हामी पनि राम्रो सेवा दिन सकौँ भन्ने नै हाम्रो पनि मान्यता हो। र अस्पताल, शिक्षण अस्पतालको सेवालाई चुस्त दुरुस्त गर्न तपाईँहरूले आफ्नो लेभलबाट चाहिँ खबरदारी पनि गरिदिइरहनुहोस्। टाइम टाइममा हामीले कुनै कामहरू चाहना अनुसार गरेका छैनौँ भनेदेखि त्यो अनुसार हामी त्यसको लागि चाहिँ हातैमाला गरेर अगाडि बढ्न एकदमै तयार छौँ।
दैनिक 2000 बढी बिरामी त्रिवि शिक्षण अस्पतालमा उपचारका लागि आउँछन्, तर जनशक्ति अभाव र उपकरण अभावले कतिपय बिरामीहरू त उपचार नगराई यहाँबाट फर्किनुपर्ने बाध्यात्मक परिस्थिति पनि छ। यी यावत कुराहरूमा सरकारले ध्यान दिन जरुरी देखिन्छ। क्यामेरामा तुलसी न्यौपानेका साथमा ईश्वर जैसी, शिक्षण अस्पताल।